यो परिवर्तन होइन, तपाईँले होइन, के कुरा तपाईँले?
देशमा यत्रो मान्छे मरेको, यत्रो आगो लागेको। तपाईँ अगुवा हो, तपाईँले जिम्मा लिनु परेन, अगुवा तपाईँ हो भने।
सुन्नुहोस्, अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ यो सुरुवातै हो।
सुरुवात चाहिँ देश सरकार हुन्छ, हाम्रो बच्चाहरू पढ्नु पर्दैन। खेलाउन आउने खेलाउन हो।
होइन, प्रश्न एन्सर गरौँ न अझै।
शान्त तरिकाले प्रश्न सोधिदिनु न। हो, हामी त्यही कुरा गरिरहेको छौँ। उनीहरूले जे पऱ्यो मानिदिनु पर्ने जनताले, जे पऱ्यो मानिदिनु पर्ने। उल्टो खर्काएको छ मलाई मिडिया कर्मी सिधै निवास अगाडि यसले। सिधै निवास अगाडि यसले खर्काएको छ उल्टो। मिडियालाई ठिक पार्छु भनेको छ यसले।
मिडियाको योगदान कसैले दिएको छैन। हामी
हामी किन ज्यान गरेको आउँछ दिन?
यति बेला यहाँ लफडा भइरहेको छ, पत्रकारलाई नै यति बेला लखडिरहेका छन्। जेनजी टिमले पत्रकार कुटिरहेको छ। दर्शकवृन्द, पत्रकारलाई जेनजी युवा भन्ने नि हाम्रो टिमले पत्रकारलाई कुटिरहेको छ। दर्शकवृन्द, यहाँ पत्रकारमाथि हात हालिरहेका छन्। दर्शकवृन्द, यहाँ देख्न सकिन्छ जेनजी बताउनेलाई यति बेला पत्रकारलाई कुटिरहेको छ। दर्शकवृन्द, यहाँ हानाहान भइरहेको छ। यहाँ देखिरहनु भएको छ, यहाँ हानाहानको अवस्था आएको छ। दर्शकवृन्द, यहाँ पत्रकारमाथि भइसकेपछि हात देखिरहनु भएको छ। आफूलाई जेनजी बताउने व्यक्तिले आएर यहाँ हात हालाहालको अवस्था सिर्जना भएको छ। यहाँ देखिरहनु भएको छ दर्शकवृन्द, यहाँ भागा भागको अवस्था सिर्जना भएको छ। दर्शकवृन्द, यहाँ खास के भएको? कसले हात हालेको हो? कसले, को मान्छे? कसलाई? सुमनलाई? सुमनमाथि हो? कसले हात हाले? के भएको के हो? भएको के हो? कसलाई कुट्यो? तपाईँलाई पनि कुट्यो?
मार्ने हो, छोड्ने हो,
तपाईँलाई मात्रै कुट्यो? तपाईँलाई पनि कुट्यो?
हान्ने हो।
के भएको के हो? खास के भएको भन्नु त? तपाईँलाई भएको के कारणले? के भएको के हो? भएको के हो? के भएको किशोरजी? किशोरजी भन्नु न, भएको के हो? उता उता कहाँ गयो त अरू? जेनजी भन्दै पत्रकारमाथि नै हातपात भएको छ दर्शकवृन्द। यो निकै नरमाइलो अवस्था रिपोर्टर्स क्लबमा देखिएको छ। पत्रकारमाथि हातपात हुनु कतिसम्मको निन्दनीय हो दर्शकवृन्द। जसरी यो त दिन दहाडै पत्रकारमाथि यसरी हात हालहालको अवस्था हुनु ठिक होइन। हामीले देखिरहेको छौँ यो अवस्था रिपोर्टर्स क्लबमा भएको पत्रकार सम्मेलनको हो। आज जेनजी अब बताउने व्यक्तिहरूबाटै पत्रकारलाई कुटपिट भइरहेको छ दर्शकवृन्द। जेनजी बताउँदै हाम्रा पत्रकार साथीहरूमाथि कुटपिट भएको छ दर्शकवृन्द। हात हालाल हुने, यसरी पत्रकारमाथि कुटपिट हुने राम्रो हो।
जिम्मा लिन्छ, हाम्रो खोला बगाउँछ, जिम्मा लिन्छ।
देशको एजेन्डा चाहिँ
दादागिरी चल्ने मेरो देशमा साले
दादागिरीको समय आएको होइन।
तर बाहिर निकाल छिटो। किन होइन? त्यत्रो आगो लाग्यो मुलुक देशमा त्यत्तिकै तिमीहरू कारणले।
त्यो विकृतिको अन्त्य गर्न चाहिँ सुरु गरियो।
के आयो देशमा परिवर्तन? के आयो देशमा परिवर्तन?
खास के कारणले यस्तो भएको? के भएको?
थर्काउने मिडियालाई थर्काउने, जहिले उनीहरूलाई हिजो थर्कायो अस्ति थर्काउने
अनि के निकोलस के हो? तपाईँहरू सँगै हुनुहुन्छ, के भएको के हो?
होइन। आगो लाउनु जानु त भएन नि यार, त्यो गलत होइन।
भएन है, बिन्ती छ सबैजना, होइन राम्रो भन्नु पर्यो होइन, फेरि मान्छे मार्ने होइन, 72जना मर्नु
त्यसलाई राम्रो भनिदिनु पर्ने जनताले, फेरि आगो लाउँछु रे, फेरि मानिदिनु पर्ने। यो को हो? यो
होइन, निकोलस के हो? किन पत्रकारमाथि यसरी
खास
मान्छेलाई हेर्ने
कुटपिट हुनु राम्रो हो?
होइन
पत्रकारलाई त मर्ने गरी कुटेको छ आज,
हुन्छ यसरी।
होइन होइन, म सबैको तर्फबाट माफी चाहन्छु पत्रकारहरूप्रति।
किन हो? अब तपाईँहरू जेनजी भन्ने अनि कुट्ने हो त पत्रकारलाई?
पनि हो,
होइन होइन
भन्नुहोस् त,
जनता जिन्दगी खेलाउन होइन नि।
होइन होइन
भन्नुहोस् त के हो यो?
तपाईँहरू पनि हो आगो लाउने काम, तपाईँहरू पनि हो आगो लाउन उस्काउने, तपाईँहरू पनि हो उस्काएर गर्ने भन्नुभयो नि।
होइन होइन
तपाईँहरू पनि कठोर हुनु, सही के गलत के अनि मात्र गएर बाहिर बोल्नु।
होइन,
बुझ्नु भएको छ?
सडकका मान्छेहरूको चाहिँ सुरक्षा चाहिएको छ।
देशको कुरा त पैसा खेलाउने होइन।
जो चाहिँ फ्रन्ट लाइनमा चाहिँ देखाएको छन्, मिडियामा देखाएको छन्, ती मान्छेहरूको चाहिँ जीवन धेरै गाह्रो अप्ठ्यारोमा छ होइन।
तिमीहरूले पनि।
अब त यो देश त हाम्रो, हामी आगो लाउने होइनन्।
अब सबैजनालाई म एउटा मात्र अब प्लिज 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 म माफी माग्न चाहन्छु पत्रकारहरू सबैप्रति। होइन, अब आगो लाउने होइन, हाम्रो 72जना परिवारहरूले ज्यान गुमाउनु भएको छ, ज्यान गुमाएको शहीद परिवार यही हुनुहुन्छ है।
मिरज खै, मिरज के गर्नु भएको छ तपाईँले? मिरज